स्वागत छ। आज हामी पीटर जे. फाइबेलम्यानको एउटा निकै चाखलाग्दो पुस्तक A PhD Is Not Enough बारे अलिक गहिरिएर कुरा गर्दैछौँ। यो पुस्तकको नामले नै भन्छ नि, होइन, विज्ञानमा सफल हुनका लागि पीएचडीको डिग्री मात्रै सायद पर्याप्त छैन।
एकदम। यो पुस्तकले वास्तवमा एउटा महत्त्वपूर्ण तर अक्सर नबोलिने सत्यलाई अगाडि ल्याउँछ।
हो, कस्तो सत्य?
त्यो के भने प्राविधिक रूपमा जति नै दक्ष भए पनि धेरैजसो भर्खरै पीएचडी सकेकाहरू वास्तविक अनुसन्धानको संसारमा चाहिने व्यावहारिक ज्ञान बिना नै हाम फाल्छन् क्या।
व्यावहारिक ज्ञान मतलब?
मतलब आफ्नो अनुसन्धानको बाटो कसरी पहिल्याउने, त्यसलाई चाहिने पैसा, होइन, त्यो कोष कसरी जुटाउने, अनि आफ्नो कामलाई कसरी प्रस्तुत गर्ने र अझ महत्त्वपूर्ण त्यो एकाडेमिक पोलिटिक्स, संस्थाभित्रको शक्ति संरचना, त्यो कसरी बुझ्ने भन्ने जस्ता कुरा।
हो, पुस्तकमा त्यो सांस्कृतिक झट्का या कल्चर शकको कुरा पनि छ। यो अलि अनौठो सुनियो नि, के हो यो खासमा?
यो झट्का कस्तो भने नि, त्यो एकदम सुरक्षित, कसैले निर्देशन दिइरहने विद्यार्थी जीवनबाट एक्कासी तपाईँ स्वतन्त्र अनुसन्धानकर्ता बन्नुहुन्छ, जहाँ पहिले गुरु थिए, अब आफै मालिक, आफै ड्राइभर, आफ्नै बाटो, आफ्नै स्रोत।
ए, बुझेँ।
हो, फाइबेलम्यानले के भन्नुहुन्छ भने हामीलाई त्यो टेक्निकल सिप त दिइन्छ, तर त्यसलाई बजारमा बेच्ने कला भनौँ न, जस्तै अलि अहङ्कारी नसुनिकन आफ्नो कामको महत्त्व कसरी देखाउने, कुन अनुसन्धान विषय साँच्चै महत्त्वपूर्ण छ र गर्न सकिन्छ भनेर कसरी छान्ने, पैसा कहाँबाट माग्ने, कसरी माग्ने, यी रणनीतिहरू सिकाइँदैन। उहाँ त भन्नुहुन्छ, मेरो काम राम्रो छ, आफै बोल्छ भन्ने सोच्नु नै खै अलि अपुरो हुन सक्छ।
ओहो, यो त साँच्चै गम्भीर कुरा रहेछ। मतलब खालि राम्रो विज्ञान गरेर मात्रै नहुने। अनि अनुसन्धानको विषय छनौट, यसलाई कतिको जोड दिएको छ पुस्तकले?
यो त एकदमै आधारभूत कुरा हो। फाइबेलम्यानले भन्नुहुन्छ, विषय यस्तो हुनुपर्यो जुन महत्त्वपूर्ण पनि होस्, गर्न सकिने खालको पनि होस् र समय सान्दर्भिक पनि। उहाँको चेतावनी नै छ, यदि तपाईँले निकै सानो, खासै महत्त्व नभएको वा कसैले वास्ता नगर्ने प्रश्नमा काम गर्नुभयो भने नि त्यसले तपाईँको करियरलाई नै खुम्च्याइदिन सक्छ। न राम्रो जर्नलमा छापिन्छ, न खासै पहिचान बन्छ।
यो त रणनीतिक निर्णय भयो, रुचि मात्र होइन।
बिल्कुल, यो एकदम रणनीतिक हुनुपर्छ।
तपाईँले अघि सिप र रणनीतिको कुरा गर्नुभयो। अब अनुसन्धानकर्ताको दैनिकी त अक्सर प्रकाशन र पैसा जुटाउने वरिपरि घुम्छ। यसमा सफल हुन केही सुझाव छन् कि?
छन्। यी दुई खम्बा हुन् भन्दा पनि हुन्छ। प्रकाशनको कुरा गर्दा गुणस्तर, पहिलो कुरा नै गुणस्तर हो। सही, अलि प्रतिष्ठित जर्नल छान्नु महत्त्वपूर्ण छ। अनि कामलाई टुक्रा पारेर धेरै सामान्य लेख बनाउनुभन्दा एउटै बलियो लेख निकाल्नु राम्रो।
समयमै प्रकाशन गर्नु नि?
हो, त्यो पनि। समय पनि महत्त्वपूर्ण छ। अनि कोष जुटाउने कुरामा त्यो अनुदान प्रस्ताव, ग्रान्ट प्रपोजल लेख्नु भनेको त्यो खालि प्राविधिक कुरा मात्र होइन, त्यो त एउटा सेल्स पिच जस्तै हो क्या। स्पष्ट हुनु पर्यो, तपाईँले त्यो काम साँच्चै गर्न सक्नुहुन्छ भन्ने विश्वास दिलाउन सक्नु पर्यो अनि आकर्षक पनि हुनु पर्यो।
मतलब कथा भन्न सक्नु पर्यो।
एक किसिमले हो। अनि त्यो कोष दिने निकायहरूसँग राम्रो सम्बन्ध बनाउनु, आफ्नो व्यक्तिगत प्रतिष्ठा, त्यसले पनि ठूलो फरक पार्छ।
यो सबै सुन्दा त जागिरको बजार पनि निकै चुनौतीपूर्ण होला जस्तो लाग्यो। अनि सहकर्मीहरूसँगको सम्बन्ध, सहकार्य, यसबारे केही छ?
जागिर बजार, खास गरी त्यो स्थायी प्राज्ञानिक पद, पर्मानेन्ट एकाडेमिक पोजिसनहरू निकै नै प्रतिस्पर्धात्मक हुन्छन्। सिट थोरै, दौडिने धेरै। या तपाईँको पब्लिकेसन रेकर्ड कस्तो छ, तपाईँलाई कसले सिफारिस गर्छ, त्यो पत्रको वजन कति छ, तपाईँले कन्फरेन्समा कस्तो प्रस्तुत गर्नुहुन्छ, यी सबै कुराले अर्थ राख्छ।
अनि सहकार्य?
सहकार्य राम्रो हो, नयाँ सिप सिक्न पाइन्छ, धेरै काम हुन सक्छ, प्रकाशन बढ्छ। तर यसमा पनि जोखिम छन्, जस्तै कसले कति क्रेडिट लिने भन्ने विवाद हुन सक्छ, होइन? अरू समस्या पनि आउन सक्छन्। अनि फेरि त्यही कुरा आयो, संस्थागत राजनीति।
फेरि राजनीति?
हो, मतलब विभागमा कसरी निर्णय हुन्छ, कसको कुरा बढी सुनिन्छ, आफ्नो अनुसन्धान अघि बढाउन यी सम्बन्धहरू कसरी बुझ्ने, यो पनि एउटा सिप नै हो। संक्षेपमा भन्नुपर्दा नि, फाइबेलम्यानको मुख्य सन्देश के हो भने विज्ञानमा सफल हुन त्यो प्राविधिक ज्ञान मात्रै भएर पुग्दैन, त्यो त एउटा हतियार मात्र हो। तपाईँमा रणनीतिक सोच चाहिन्छ, प्रष्टसँग कुरा गर्न सक्ने क्षमता चाहिन्छ, चलाखीपूर्ण तरिकाले सम्बन्ध बनाउने नेटवर्किङ खुबी चाहिन्छ र जस्तोसुकै अवस्थामा पनि जुझ्न सक्ने लचकता चाहिन्छ।
उहाँको विचारमा त सफल वैज्ञानिक एकैपटकमा उद्यमी पनि हो, राजनीतिज्ञ पनि हो र कुशल सञ्चारकर्मी पनि।
साँच्चै यो जानकारी त अनुसन्धानमा लाग्न खोज्ने वा लागिरहेका जो कोहीका लागि पनि सुन जस्तै मूल्यवान लाग्यो मलाई त। यी नलेखिएका नियमहरू जति चाँडो बुझ्यो उति नै सहज होला है यात्रा।
एकदम। र यो छलफलको अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ जस्तो लाग्यो।
भन्नुहोस् न।
यदि हाम्रा विश्वविद्यालयका कार्यक्रमहरूले यी अत्यावश्यक गैर प्राविधिक सीपहरू सिकाउँदैनन् भने भर्खरै करियर सुरु गरेका अनुसन्धानकर्ताहरूले पीएच.डी. गर्दै गर्दा वा त्यसपछि यी क्षमताहरू आफै कसरी विकास गर्न सक्छन् होला त? यो सायद सबैले एकपटक सोच्नुपर्ने कुरा हो।